नमस्ते साथीहरू, सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, आरामै छु साथीहरू। हजुरहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म नारीबाङ आएको छु। हाम्रो दिदी सासूको टमाटर खेती छ। उक्त खेतीमा चाहिँ टमाटर लगाउने थियो, टमाटर लगाउनको लागि आएको छु साथीहरू। ठ्याक्कै अहिले चाहिँ नारीबाङमा छु। हेर्नुहोस् न, नारीबाङको चाहिँ एकदमै राम्रो छ होइन, बादल लाग्छ, एकदम क्लियर छ सिन छ होइन। नारीबाङको सिन एकदमै राम्रो छ। मौसम पानी पानी पर्ने जस्तो बादल गरेको छ होइन। ए आमा आइरहनु भएको छ। यसमा चाहिँ यो चाहिँ टमाटरको बिनी हो साथीहरू होइन। यो टमाटरको बिनी रोप्नलाई ठ्याक्कै यसरी निकाल्नु पर्ने रहेछ होइन। यसरी हुँदो रहेछ, जरा ट्याक्क पऱ्यो हुँदो रहेछ। अनि यस्तो खाली ठाउँ छ भने रोप्ने ठ्याक्कै ठ्याक्कै यस्तो बसाल्थ्यो। यहाँ चाहिँ कोदालीले खनेर यो चाहिँ रोप्ने काम गर्दैछ बगालले। यहाँ हाम्रो माइजूले, माइजू ल राम्रोसँग गराउनुहोस् है।
छि, यसो गरेर फोटो नदेखाउनुहोस् के। ल ल, यहाँ त यहाँ घिनाउनो फोटो देखाइदियो कि उपाय जानुहोस् के।
हाम्रो माइजूले चाहिँ फोटो होइन कि भिडियो यो कसैले यो राख्दै गर्ने, कसैले चाहिँ यो कोदालीले खन्दै रोप्दै गर्ने।
यो उता राख्नु त भान्जा,
यो खस्यो कि आमा अघि न बाटोमा खसेको थियो, ठुला भएर हो कि।
बाटोमा खोजे अरे। आमाले बोरीको बिनी लिएर आउनु होला भनेर आमा हिँड्यान पर्छ।
के को बिने?
बोरी लगाउनु त्यहाँ सक्यो छेउछेउमा बोरी लगाउनु भनेको थियो अरे।
बाबु ए सुत्या रहेछन् बाबु त, मोटे बाबु सुत्या छन्।
हो, बिउगाल उठाएको थिएँ। आमा त अघि नै जानुभयो भने भन्नुपर्छ र भन्नु।
ए हाम्रो भेना ठिक छ नि टमाटर खेती?
एकदम एकदम अब कृषि क्रान्तितिर लागेको छु म है।
बा हाम्रो भेना कृषि क्रान्तितिर अग्रसर हुनुभएको छ अहिले।
अब म विदेश जान्न, हेर्नुहोस्, अब म यहीँ कृषि क्रान्ति गर्ने हो,
बा बस कृषि क्रान्ति गर्ने होइन,
नेपालमा खेती गर्ने। अब मैले देशका युवाहरू के भन्छु भने विदेश नजाने भन्छु म, सब नेपालमा काम गर्नुपर्छ।
बस बस नेपालमा काम गर्ने।
कोरिया हो, कोरिया।
कति वर्ष बसेर आउनु पऱ्यो भेना विदेश?
म त अब टोटल मिलाएर 18-19 वर्ष भयो विदेशमा,
बस अब गइन्न होइन,
अब गइन्न होला विदेश सायद जस्तो लाग्छ मलाई।
त्यस्तै लाग्छ होइन।
हो।
ल ठिक छ, हाम्रो भेना एकदमै कृषि क्रान्तिमा अग्रसर हुनुहुन्छ होइन। ए हाम्रो राजा ठिक छ सरकार? ठिक छ, भइरहेछ रोपाइ, राज रोप्ने कार्यक्रम भइरहेछ, म पनि यसमा लागिरहेछ आज चाहिँ होइन।
भइरहेछ।
ल ठिक छ कार्य साथीहरू, हाम्रो रोप्ने कार्यक्रम भइरहेछ। घाम चाहिँ डह्रो लागिरहेछ होइन, पानी फेरि परेको छैन, घामले चरक्क चिर्काएको छ साथीहरू। ल ठिक छ साथीहरू, अब हामी रोप्नतिर लाग्छौँ है त। मौसम त हामी माथि दिदीहरूको टमाटर रोपिसकेर अब तल टमाटर अर्को टमाटर खेतीबारीमा जाँदैछौँ। त्यहाँबाट बिनी लगेर दिदीको घर लग्ने अरे बिनी। अहिले चाहिँ नारीबाङमा धान खेती भन्दा टमाटर खेती धेरै छ साथीहरू। हेरौँ पारी त्यो सेतो सेतो देखिने सबै यो टमाटर खेती नै हो। अहिले यो नारीबाङमा हेरौँ, यो नारीबाङको खेत हो, बारी हो। टमाटर खेती धेरै जस्तो छ। कहाँबाट जाने यो घारी जाने कि यही तल यहीँबाट जाऊँ नि सिधै?
यो बाटो, यो बाटो।
डाबरकुला, डाबरकुला यो चाहिँ यो हाम्रो तिलक सरको खेत हो। यो तिलक सरको मित्र प्लस अङ्कल तिलक सरको खेत हो। फेरि पारितिर टमाटर खेती। यो चाहिँ अब धेरै जस्तो चाहिँ टमाटर खेती हुन लागिसकेको छ नारीबाङमा पनि। तरकारी खेती अगाडि बढिरहेको छ साथीहरू। अब भात खाने बन्द गर्ने, अब चाहिँ टमाटर खाने, टमाटरकै भात पकाउने, टमाटरकै चाहिँ तरकारी, टमाटरको अचार चाहिँ खाने हो। अब त भात छोड्ने कुरो भइरहेछ। सबैले टमाटर खेती, टोटल्ली सबै टमाटर खेती छ। हामीले चाहिँ पहिला अद्दे लगाउने खेत ऊ त्यो सिमल रुखदेखि तिनीहरूको खेत हो। हाम्रो चाहिँ अद्दे लगाएको थियौँ, ठेक्कामा लगाएको थियौँ। अहिले चाहिँ त्यो खेत पनि टमाटर खेतीमा गएर छोडेको हामीले पनि धेरै जस्तो खेत सबै टमाटर खेतीमै गएको छ अहिले त। ल हाम्रो भक्त दाइसँग भेट भयो। ए हो दाजी नमस्कार। ए हाम्रो दाजी एकदम यस्तो प्रचण्ड घाममा कहाँबाट खेतबाट? बास भट्ट होइन। ल हामी टमाटर बिनी लगेर पर दिदीहरूको अलिक पुगेको छैन अरे, जान जाउँ। हुन्छ त है। ल ल ल हेरौँ साथीहरू, सबै यो माथितिर भित्तातिर पनि सबै टमाटर खेती हुन्छ। यो चाहिँ डाबर कुला हो होइन, आकाशको सिन। यहाँ त लग्गेल छ
छोटो खतम पऱ्यो भुटीमा किनेर।
होइन, उ त्यहाँ पर उ त्यहाँ। यो खेत चाहिँ हामीले लगाएको थियौँ पहिला, हामीले यहाँ लगाएको थियौँ, अहिले सब टमाटर खेती भएको छ।
पहिलेभन्दा धेरै भयो, पुरै हाई थियो त्यहाँ नि।
त्यहाँ हामीले लगाएको थियौँ।
तर गजब बनाएको छ टमाटर डोजर लाएर
अहिले त सबै यो तरकारी खेती हेरौँ,
गजब बनायो भने भोलि पर्सि
यतातिर सबै तरकारी खेती, यो टनेल छ यसमा चाहिँ।
भने
त्यो तरकारी खेती छ। घाँस काट्नै सजिलो भएको छ नि भैँसी पालेलाई,
ए गजब भयो।
त्यतिखेर घाँस पाइन्थेन तरकारी खेतीले गर्दाखेरि
नजिक भयो कति राम्रो हुन्छ नि घाँस काट। तपाईँ
निस्किहाल्छ नि पछि फेरि।
हाम्रो अब आइहाल्छ कि।
सयमा लगभग लगभग 60-70% त तरकारी खेती भइहाल्छ क्या नि भेना, सयमा के, सयमा लगभग
ए अब अलि
सयमा 60 माथि, लगभग 70% जति, 100% खेतमा 70% जति चाहिँ टमाटर खेती भइसकेको छ साथीहरू। यो कसको हो त? यो होइन नि उसको दिदीहरूको। यहाँ पनि सबै टमाटर खेती छ साथीहरू।
पुरा टमाटर त पुरै भइहाल्छ, गजब भइहाल्छ यार नि।
फुरफुरे टमाटर भइहाल्यो होइन। यो कहिले लगाएर रहेछ?
यो अस्ति घाम लाग्यो नि, टमाटर टिप्जाने हो, त्यसकै आसपासमा लगायो नि।
त्यसमा पानी परिदियो होइन।
पछि पानी पऱ्यो नि, ठ्याक्क दुईवटा लगाएको। हाम्रो त आठवटा छ
उता टमाटर ठ्याक्कै यहाँदेखि एउटा फेरि बोरी लगाइदिएछन्, सबै भइहाल्छ, बोरी पनि भइयो। यही हो भिना,
यो होइन, कहाँ अर्को आठवटा छ।
उता सही तपाईँको यहाँ
मार्न के अरे हाम्रो त्यस्तो उइलाउनु त उइलाउने।
माथितिरको भागमा सबै तरकारी खेती छ होइन, पारीसम्म। हामी नजिकै आइसकेका छौँ साथीहरू, लगभग अब थोरै छ। यो फेरि कसको रहेछ? यो दिपकको,
यो उसको, यो दिपकको, यो ऊ अमराजको हो।
ए अमराजको यो लगाएको।
अमराजको।
यो माटे नि कत्रो, ओहो यत्रो पनि हुँदो रहेछ माटेको बुटा, मलले गर्दाखेरि है।
मल परेको होला। तिमीले पढाएको हाल।
सब उहिले
कुन हो मन दाइको?
यो सबै तल
आठवटा क्यारे छ भन्नु गयो यहाँ ड्रम छ है खसा।
यो सबै तल यो सबै
ए
आठवटा क्यारे
1 2 3 4 5 6 7 8 9 10 रुपियाँ रहेछ।
भला त त्यसै हो कि गने के
फाइनली हामी चाहिँ हाम्रो मनबहादुर दाईको खेतमा आइसकेका छौँ। यो मनबहादुरको दाईको टमाटर खेती। अब टनेलबाट टमाटरको बिनी लगेर चाहिँ हामी अब घरतिर लाग्छौँ साथीहरू, घरतिर।
पहिला हाल माऱ्यो चार
दिदीको चाहिँ आफ्नै घरनिरको बारीमा लगाउनु भएको टमाटर खेती, टमाटर। अब चाहिँ हामी टमाटर लगेर घरतिर लाग्छौँ। टमाटर यहाँ छ।
यो त ठुलो लग्नु पर्छ यो।
यो ठुलो किन होइसकेको
अब हामी चाहिँ घरतिर लाग्यौँ है त, टमाटर लगेर।
नि कसरी उहिले आएको
कहिले हान्छ नि
हरियाली।
यिन के भने गइन रोप्ने हो कि नि यिन ठुलो भनेको
हँ?
हामी चाहिँ अहिले ठ्याक्कै जगल्डेमा छौँ साथीहरू। यो जगल्डेदेखिको दृश्य हो यो चाहिँ। अहिले चाहिँ एउटा खेतमा घर बनिएको छ। उता ताल खेततिर पुरै तरकारी खेती भइसकेको छ स्वाट्टै। यहाँनिर एउटा घर बनेको छ। यो पछाडि यो जगल्डे हो, जगल्डेको यो नर्सरीको भएको साथीहरू।
यो कस्तो कस्तो जग्गा छ
ए टमाटरको बिनी लगेर हामी चाहिँ जाँदैछौँ, दिदीको घरतिर लगेर जाँदैछौँ साथीहरू। कस्तो गर्मी छ। ल साथीहरू, फाइनली हामी चाहिँ आइसक्यौँ लिएर। यो भेनाजुको यो टनेल हो होइन। भेनाजुले चाहिँ पानी चार्दै हुनुहुन्छ। यता चाहिँ गोपीको बिनी राख्नु भएको रहेछ। यता अलिकति धनियाँ पनि छर्नु भएको छ। यो किन यो जाग्याको भेना सकेको?
यिन पछि जाग्यो कि सबै थप्ने हुन्छ कि भन्नु कुरा कि त्यो सब अलिक काम लागिजान्छ कोही भन्छ।
ए पानी चारिरहनु भएको छ हाम्रो भेनाजुले।
यो उफ्रिएको लगाइसक्यो नि, यो बज्यो भने चाहिँ।
ए अँ म पनि गइहाल्छु नि। अँ गइहाल्छु नि। तल छ हाम्रो दिदीहरूको फेरि खेती, तल बारीमा छ। अब चाहिँ म दोकानतिर लागेँ साथीहरू, घरतिर। घर गएर दोकान खोल्नुपर्छ। चाहिँ हिलहरको जाने बाटो हो साथीहरू, ठ्याक्कै हिलहरतिर जाने बाटो हो। ठ्याक्कै यहाँनिर कस्मेटिक पसल पनि खुलेको छ हाम्रो चाहिँ गाउँमा। ठ्याक्कै हिलहर जाने बाटो, यहाँनिर कस्मेटिक पसल छ। चौपारी चोकनिर छ यहाँनिर चाहिँ हाम्रो यो चौपारी हो। त्यो चाहिँ हाम्रो मन्दिर छ साथीहरू। एकदमै पुरानो पिपलको रुख छ यहाँनिर। फाइनली साथीहरू, म चाहिँ अहिले मेरो दोकानमा आइसकेको छु। अब चाहिँ मेरो व्यापार सुरु हुन्छ। बिहानभरि तरकारी खेतीतिर व्यस्त भएँ। अब चाहिँ म फाइनली दोकानमा आइसकेको छु। अब दोकानको काम अगाडि सर्छ साथीहरू। ल म अब दोकानको काम अगाडि गर्न सुरु गर्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ चटपटे बनाउने, पानीपुरी बनाउने, बेच्ने कार्यक्रम चलिरहेछ साथीहरू। मेरा भगवान रूपी कस्टमरहरूलाई मैले सेवा दिइरहेको छु, निरन्तर तत्पर रहिरहेको छु साथीहरू। अहिले चाहिँ ठ्याक्कै मेरो रेगुलर कस्टमर आउनुभएको छ। हाई हेलो गरिदिनु त, धेरै आँ गरेर गाँस नहाल्नुहोस् कि, हेलो पनि भन्ने गर्नुहोस्। आशाजी सन्चै हुनुहुन्छ? ए है, अब आज शुक्रबार है, अब भोलि छुट्टी, पर्सि छुट्टी, फेरि पर्सि निकुर्सीबाट स्कुल होइन। ल मेरो प्राय रेगुलर कस्टमर हुनुहुन्छ उहाँहरू चाहिँ होइन। कस्तो लाग्छ अङ्कलले बनाएको पानीपुरी चटपटे? हो ठिक लाग्छ? साँच्चै हो नि? ल मैले दिने सेवामा कहिलेकाहीँ कमी कमजोरी आएमा किटान गरिहाल्नु होला है। मैले त एकदमै राम्रो दिने कोसिस गर्नेछु जहिले पनि होइन, त्यही पनि कहिले कसो नराम्रो भएछ भने भनिहाल्नु होला है, सल्लाह सुझाव दिइहाल्नु होला भन्न चाहन्छु म। उहाँलाई मात्र होइन, सम्पूर्ण मेरा कस्टमरहरूलाई म यही भन्न चाहन्छु, सदैव एउटै समय एउटै क्षण हुँदैन, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, म पनि मान्छे हुँ होइन।
गाह्रो पिरो नमानिदिनु होला, बरु सार सल्लाह दिनु होला भन्न चाहन्छु।
पानीपुरी चाहिँ दामी छ यहाँको।
ल।
चटपटे, मिडियम चटपटे झन् के कुरा गर्ने, हामी जहिले खाने जहिले हो कि रे।
बस, पानीपुरी एकदम बेस्ट छ अरे।
जहिले।
अनि मोमो पाइने तिन किसिमको चटपटे छ, एउटा सादा, एउटा ठिक्कको, अनि एउटा राम्रो, अनि एउटा प्लस गिल्लो छ, अनि प्लस हामीसँग मिठा पानीपुरी पनि छ है।
मिठा पानीपुरी पनि छ।
बस, हजुरलाई सबैभन्दा मनपर्ने के मनपर्छ त्यो भनिदिनु पऱ्यो।
हामीलाई पानीपुरी हो।
पानीपुरी,
सुरुमा पानीपुरी, त्यसपछि अर्को
चटपटे चाट।
बल्ल हामीलाई चटपटे।
मिडियम चटपटे होइन?
हजुर।
चट्ट मिडियम, यहाँले चाहिँ प्रायः मिडियम चटपटे खानुहुन्छ, एकन प्लेट खानुहुन्छ। ल साथीहरू, आजको दिन राम्रै तरिकाले बितिरहेछ, मौसम पनि झकास छ। बिहान चाहिँ टमाटर खेतीमा धमाकेदार काम भयो। नम्बर हेरिदिने हो, नम्बर होला हो।
सन्डे दिदीले त्यहाँ सस्तोमा ल्याएको सेवा ल्याएको छोटो हुन्छ, पुग्दैन, सिलाइ पनि के गर्ने भन्छन् रे। अनि त्यो भएर
ठिक छ।
ऊ दिन 150 रुपियाँ।
नमस्ते सबैजनालाई।
नमस्ते, सन्चै हुनुहुन्छ? हाल सन्चै छ?
हाम्रो लक्ष्मी हेर्नुहोस्, घोराइदेखि आएछिन् पानीपुरी खान। खा भाइ। हाम्रो लक्ष्मी नानी चाहिँ घोराइदेखि आएछिन् पानीपुरी खानको लागि।
अरू
अरू फुलमायाले गएर ल्याउनु भयो नि।
मैले गएर लिएर आउनु।
ल पानीपुरी ठिक छ नि लक्ष्मी?
त्यहाँ भ्लग बनाइदियो घोराइमा पानीपुरी हो।
है हामीसँग भान्जालाई पनि देखाइदिनु, भान्जालाई भिडियो कलमा।
देखाउनु, देखाइदिनु,
ए हाम्रो बोरी भाङ्गा भान्जा खै त, बोरी भाङ्गा भान्जा देखिनुहुन्न यार।
देखाउनु त यता।
भान्जा, ओ भान्जा के छ, ठिक छ नि? बस ठिक छ, ठिक छ भान्जा। हामी पानीपुरी खान आएछन् बगालहरू, यसो भिडियो बनाइदिएको थिएँ कि मैले फेरि। हजुर हजुर, ल ल
कति महिना पैसा आयो?
ल। हाम्रो विशान्त बाबुले जन्मदिनको धेरै धेरै शुभकामना छ है।
हस्, thank you दाइ।
हजुरले चालेका हरेक पाइला पाइलामा सफलता मिलोस् होइन, आँटेका चाहेका सबै कुराहरू पुरा होस्। भाइले के भन्नु छ जन्मदिनको उपलक्ष्यमा?
केही भन्नु छैन, अब जन्मदिन हो आज, अब राम्रो काम गर्नु, जिन्दगीमा प्रगति गर्नु, त्यही हो।
पार्टी हुँदैछ,
बस बाबुले के भन्नु छ?
एकदमै राम्रो हुँदैछ, पार्टी सार्टी हुँदैछ। यता पनि देखाइदिनु।
ए बास,
ए
सामान त यता छ।
ए यता यता माल त यता रहेछ त। ए खस्ला यार, this is pork है।
पोर्क एकदमै
खोलेर देखाइदिनु, खोलेर।
ए यस्तो छ फिला है, राम्रो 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 राम्रो।
फिला
यस्तो छ बाबु, आज जे होस् राम्रै हुन्छ आजको दिन, बस राम्रै छ नि बाबु।
राम्रै हुन्छ, व्यवस्था गरिरहेको छ साथीले। अब
ल ठिक छ साथीभाइहरूलाई पालो आउँछ, सबैको पालो आउँछ फेरि नि। बास बास, वर्ष चोकको छ। ल ल है, म उता गएँ है। हजुर हजुर,
50 गरिदिनु त।
ए हुन्छ पानीपुरी ल बनाएँ म। हाम्रो विशाल बाबुको जन्मदिनको केटाहरूले चाहिँ डह्रो तयारी गरिरहेछन्। म फेरि यता आई साथ पानीपुरीमा बिजी छु साथीहरू होइन। ल म आफ्नो कामतिर लागेँ यता। ल साथीहरू, फाइनल्ली दोकानको समय खत्तम भइसकेको छ। आजको दिन एकदमै राम्रो तरिकाले बितेको छ मेरो चाहिँ साथीहरू। हजुरको पनि राम्रै तरिकाले बित्यो होला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै अहिले चाहिँ म दोकानमा छु, दोकान क्लोज गरेर घरतिर जाँदैछु। यसै क्रममा मेरो छोरो चाहिँ काम गरेर एकदमै थकेर एकदमै थकान महसुस गर्दै बाबा मलाई भोक लाग्यो भनेर आइरहेको छ। के धेरै भोक लाग्यो?
भोट नि लाग्छ, निद नि लाग्छ।
ए हो, भोक नि लाग्छ, निद पनि लाग्छ। हो, हाम्रो गृहमन्त्री आरामसँग बस्नु भएको छ। अब चाहिँ फाइनल्ली हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू। दोकान क्लोज गरेर अब हामी घरतिर लाग्छौँ है त। फाइनली साथीहरू म घरमा आइसकेको छु होइन। अब चाहिँ चट्ट लाएर हेर्नु साथीहरू, हाम्रो घरमा पाकेको छ पहेँलो मकैको आटो र सेतो खसीको मासु। यसले चाहिँ आटो खानु नरे यहाँ सरले चाहिँ। के खानु, के खाइरहनु भएको छ बाबु साहब?
Chicken piece.
के खाइरहनु भएको छ?
चिकन पिस भन्छ।
हो चिकन पिस हो। फाइनली अब चाहिँ हामी आटो खान लागिरहेको छौँ साथीहरू।
घेरो।
ल ठिक छ साथीहरू, आजको भ्लग मैले यहीँसम्म क्रिएट गर्न सकेँ साथीहरू।
घेरो है घेरो।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र भिडियो मात्र नहेर्नु होला है, मेरो भिडियोमा देखिने कमी कमजोरीहरू प्लिज किटान गरी सुधार्ने सल्लाह सुझावहरू दिनुहोला
कहाँ के खोज्नुहोस्?
भन्न चाहन्छु म है।
अहिले अब सुट लाग्छ क्या यो।
हजुरको सानो राय सल्लाहले
अरू कति जसलाई?
अब खानु खानु।
मेरो भिडियो भोलिको दिनमा झन्माथि झन् राम्रो हुने सम्भावना धेरै हुन्छ साथीहरू। त्यसैले पक्कै पनि हजुरको राय सल्लाह दिनुहोला, दिनुहुनेछ भन्ने आशा राख्दछु। र यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरको दिन राम्रै भयो होला, रात पनि राम्रै होस् भन्दै बाई बाई, गुड नाइट। भोलि नयाँ भ्लगमा भेट्नेछु साथीहरू, बाई बाई। चञ्चल।